47 सालको आन्दोलनपछिको एउटा घटना भनौँ, हामी त जागिरे थियौँ, त्यो बेलामा को उच्छृङ्खलता देख्दा लाग्थ्यो कि यो त बर्बादै भयो। त्यो कर्मचारी युनियनहरूका होइन, विभिन्न पार्टीका सङ्घ सङ्गठनहरूका उपद्रव, अनि त्यो नेताहरूको अपरिपक्वता, उनीहरूकै जुलुसमा हिँड्ने, अर्कोलाई ठोक्ने, गाउँमा चाहिँ तपाईँको एउटा पार्टीको मलामी अर्को पार्टीको नजाने, यस्तोसम्म भएन। बिस्तारै अहिले म्याचुरिटी आयो, त गर्न हुने काम पो रहेछ। अहिले तपाईँको त्यो बेलामा चाहिँ जम्मै मेच टेबल उठाउनु पारिदिने हाकिमको अफिसमा गयो, मेच नै अर्कोतिर फर्काइदिए, कुर्सी नै, अनि त्यो ढोकामा ताल चलाइदिएछ। यस्तो अराजकता देखेको हामीले त्यो अहिले यो लेभलमा त आयो नि। त्यसरी के हुन्छ भने यो हामीले जुन किसिमको राजनीतिक व्यवस्था अवलम्बन गर्यो, योभन्दा माथि केही छँदै छैन। तपाईँको लोकतान्त्रिक गणतन्त्र भनेपछि त्योभन्दा माथि के छ? कोही पनि कानुनभन्दा माथि नहुने होइन। राजतन्त्रमा त राज परिवार होला नि, त्यसमा यो पनि छैन। त्यस्तो सिस्टममा तदनुरूपको कर्मचारीले आफूलाई रूपान्तरण गर्नै पर्छ। र यो संस्थाहरू कर्मचारी तन्त्र मात्रै होइन, पोलिटिकल पार्टीहरूदेखि लिएर सबै यो डेमोक्रेसीका संस्थाहरूले चाहिँ आफूलाई रूपान्तरण गर्नुपर्छ र त्यो क्रमशः हुन्छ नै, त्यो दबाब छ, हुन्छ नै। अहिले नै हँसिने परिस्थिति आउन लागिसक्यो, मानिस यति आलोचित र यति खुलेर बाहिर आउन लाग्यो। अब सार्वजनिक पदमा बस्नेहरूलाई त गाह्रो पो हुन्छ, जवाफदेहिता वहन गर्नु। पहिलो जस्तो हलुका तालले हुँदैन, अब विश्वास गर्दैनन्, पहिलेको शैलीको सेवाले पनि चित्त बुझाउँदैनन्। गएर ढाँटेर हामी ग्लिप टकर भन्छौँ, हलुका बोल्ने ग्लिप टकर नेताहरू, यो पनि गर्छु ऊ पनि गर्छु, नसकेको कुरो बोल्यो, भोलि केही नहुने, छोड्छ त्यसलाई कर्मचारीले। त्यो पहिलेकै स्टाइलले रुल रुटिन त्यो पहिलेको जस्तो सेवा दिएर अब चित्त बुझाउँछ। यो त लोकतन्त्र के अरे गणतन्त्र, गणतान्त्रिक लोकतन्त्रको नागरिकहरू हो। अनि यो यसलाई चित्त बुझाउन सक्नुपर्छ। मलाई त म आशावादी छु, किनभने यो ढिलो चाँडो यसमा सुधार हुनैपर्छ र यो यति ठुलो दबाब छ कि चेतनाको स्तर यसरी बढिरहेछ, यो आउँछ ठाउँमा।